यो पेन्डेमिक सिचुएसनमा शिक्षण पेसामा जो आबद्ध हुन्छ उहाँहरूलाई क्लासरुममा जसरी हामीले पढाउने गर्थ्यौँ त्यसरी पढाउन थोरै भए पनि असहज भएको महसुस मैले पनि गरेको छु, किनकि म आफै प्रोफेसनल्ली टिचर्स हुँ, अझ स्पेसली म्याथ टिचर्स, जसलाई फेस टु फेस क्लासमा जसरी पढाउन सकिन्थ्यो त्यो भर्चुअल क्लासमा निश्चय नै अलिकति असहज भएको छ। जस व्हाइट बोर्डको सहयोगबाट केटाकेटीलाई धेरै कुरा सिकाउन एकदमै सहज हुन्थ्यो, तर त्यो व्हाइट बोर्ड हिजो आज भर्चुअल व्हाइट बोर्ड भएको छ। त्यो भर्चुअल व्हाइट बोर्ड भइरहँदाखेरि जुन हामी फेस टु फेस क्लासमा जुन तरिकाले जुन टेक्निकबाट हामी टिचिङ गर्थ्यौँ त्यो टेक्निक निश्चय नै कम भएको छ। आज मैले तपाईँहरूलाई भर्चुअल क्लासमा पनि सजिलो होस्, फेस टु फेस क्लासमा हामी जसरी केटाकेटीलाई सिकाउन सक्थ्यौँ, विद्यार्थीलाई बुझाउन सक्थ्यौँ, त्यसै गरी भर्चुअल क्लासबाट पनि सहयोग होस् भन्ने उद्देश्य राखेर एउटा वेबसाइटको बारेमा तपाईँलाई जानकारी दिँदैछु, जुन वेबसाइटले तपाईँको भर्चुअल क्लासलाई निकै नै सहयोग पुग्छ भन्ने मेरो विश्वास छ। नमस्ते, म गोपाल भण्डारी, तपाईँहरूलाई यस च्यानल टेक क्लोजरमा सदाझैँ स्वागत छ। तपाईँले यो वेबसाइटलाई एपको थ्रुबाट पनि चलाउन सक्नुहुन्छ। यसमा चारवटा विकल्प छन् है। तपाईँसँग एन्ड्रोइड पनि छ भने तपाईँ एन्ड्रोइडमा पनि युज गर्न सक्नुहुन्छ, आइओएसमा पनि युज गर्न सक्नुहुन्छ, विन्डोज एप पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। होइन, म त वेबबाटै युज गर्छु भन्नुहुन्छ भने वेबबाट पनि युज गर्न सक्नुहुन्छ। तपाईँ कुन तरिकाले युज गर्नुहुन्छ, तपाईँलाई कुन तरिकाले सहज हुन्छ त्यो आफै विचार गर्नुहोस्। अब यो वेबसाइटलाई मैले बारमा टाइप गरिसकेपछि यसको होम इन्टरफेस यस्तो खुल्यो, हेर्नुहोस् त। लेफ्ट ह्यान्ड साइडमा छन् टपिक्स, हेर्नुहोस् त। टपिक्समा प्री अल्जेब्रा छ, अल्जेब्रा छ, ट्रिगोनोमेट्री छ, क्यालकुलस छ, अल्जेब्रा क्यालकुलेटर छ, ट्रिगोनोमेट्री क्यालकुलेटर छ, क्यालकुलस क्यालकुलेटर छ, म्याट्रिक्स क्यालकुलेटर छ। यहाँ राइट ह्यान्ड साइडमा सल्भ छ, प्र्याक्टिस छ, डाउनलोड छ। तपाईँले यो डाउनलोडमा क्लिक गर्नुभयो भने यसको वेब भर्जनको जुन एप छ, विन्डोज एप, त्यो डाउनलोड हुन्छ। यहाँ यसको जुन विन्डोज एप छ त्यो डाउनलोड हुन्छ। अब मैले यहाँ वेबबाटै चलाइरहेको छु। अब यहाँनिर धेरै कुरा छन्, यसलाई यो स्क्रोल गरेर मैले तल लगेँ। तल लाँदाखेरि यस्तो छ यसको होम इन्टरफेस, हेर्नुहोस् है। यति गरिसकेपछि यता लेफ्ट ह्यान्ड साइडमा ल्याङ्ग्वेज आउँछ। यो ल्याङ्ग्वेजमा धेरैवटा ल्याङ्ग्वेज छन्। हामीलाई चाहिने भनेको इङ्ग्लिस र नेपाली। नेपाली यहाँ छैन, इङ्ग्लिस मात्रै छ। हिन्दी रहेछ तर नेपाली रहेनछ। अब फेरि मैले यसलाई स्क्रोल गरेर माथि लगेँ। माथि लाँदाखेरि यसको यस्तो आयो, यसको होम इन्टरफेस यो छ, हेरिराख्नुहोस् तपाईँहरू। अब यहाँनिर मैले प्री अल्जेब्रामा क्लिक गरेँ। प्री अल्जेब्रामा मैले क्लिक गरेँ। क्लिक गर्दाखेरि यहाँ के देखियो, mean, mode, greatest common factor भनेको एचसिएफ होइन, least common multiple, order of operation, function, mix fraction, prime factorization, exponent, यो देखियो। त्यसै गरी अल्जेब्रामा क्लिक गर्दाखेरि हामीले के पायौँ हेर्नुहोस् त, combine like terms, solve for a variable, factor, expand, evaluate factor, linear equation, quadratic equation, inequality, त्यसै गरी सिस्टम अफ इक्वेसन। अब ट्रिगोनोमेट्रीमा क्लिक गर्दा तपाईँले यहाँ के पाउनुभयो त, simplify, evaluate, graph, solve equation होइन, क्यालकुलस छ, त्यसै गरी डेरिभेटिभ छ, इन्टिग्रल्स छ, लिमिट छ। अल्जेब्रिक क्यालकुलेटरमा यहाँ अब हामीलाई क्यालकुलेटरको फर्म सो गर्छ यो। अब अहिले म गएर सबभन्दा फर्स्टमा प्री अल्जेब्रामा क्लिक गरेँ। प्री अल्जेब्रामा क्लिक गर्दाखेरि मिनमा क्लिक गरेँ। त्यो पछाडि अब यहाँ हामीलाई इक्जाम्पल दिएको छ। हामीले यहाँनिर टाइप गर्दाखेरि यो नेचरले टाइप गर्नु पर्यो, mean small bracket 12, 16 अनि स्मल ब्राकेट क्लोज गर्दाखेरि यो हाम्रो डेटाको रूपमा 12 र 16 आयो। यसको मिन यसले निकालिदिन्छ। जस्तो मैले फर इक्जाम्पल यसैलाई क्लिक गरेँ। क्लिक गर्दाखेरि हेर्नुहोस् त, mean of 12 and 16 type गर्दा यसरी टाइप गर्नु पर्यो। कति देखाइदियो त, 14 देखाइदियो। यो एन्सर हो। अब तपाईँलाई यसको स्टेप how to solve भनेको कसरी सल्भ भयो यसको स्टेप हेर्न मन लाग्यो भने तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। To find the mean of the first set 12 and 16 first add the numbers together भनेर उसले स्टेपसहित भनिदिएको छ यहाँनिर। अब यहाँनिर उसले के गर्यो, सम अफ अल डेटा भनेर 28 निकालेछ, divide by total number of data भनेर 2 निकाल्यो। यसको मिन कति आयो त, 14। अब योसँग रिलेटेड तपाईँले क्विज, केटाकेटीलाई योसँग रिलेटेड क्विज गराउन सक्नुहुन्छ। हेर्नुहोस् त, 10वटा प्रब्लम दिएको छ, 10 problem similar to mean होइन अफ 12 एन्ड 16 भनेर। यहाँनिर मैले क्लिक गरेँ भने क्विजको फर्म खुल्छ, हेर्नु है।
जेनेरेटिङ भइरहेछ, स्टार्ट। अब तपाईँले स्टार्ट गर्दाखेरि 8 multiple choice question 5 to 10 minute भनेर तपाईँले यहाँनिर स्टार्ट गरेर केटाकेटीलाई यो गराउन सक्नुहुन्छ। Mean of 23 and 24 गर्दाखेरि तपाईँले यहाँनिर के गर्नु पर्यो, चारवटा अप्सन दिएको छ हामीलाई। मल्टिपल चोइस क्वेसनमा 4 अप्सन छ यहाँ, हामीले एउटा मार्क गर्नु पर्यो। जस्तो मैले यसलाई मार्क गरेँ, चेक गरेँ हैन, चेक गर्दाखेरि यो के भयो त, राइट भयो। ल अब तपाईँले योसँग जस्तो मैले अब अर्को क्लिक गरेँ, मिन अफ 25 एन्ड 30 हैन, ए एन्सर आयो 27.5। यहाँनिर सोलुसन पनि छ यसको। अब क्विजको लागि भइगयो, 10 प्रब्लम सिमिलर टु this भनेर यहाँ दिएको छ। अब तपाईँले यो सँगसँगै रिलेटेड भिडियो पनि देखाउँछ यहाँ, हेर्नुहोस् है, तपाईँलाई कसरी भयो भनेर जानकारी भिडियोबाट सिक्न चाहनुहुन्छ भने यहाँ भिडियो पनि छ। भिडियो खान एकाडेमीबाट दिएको छ होइन। खान एकाडेमी आफैमा पपुलर एउटा युट्युब च्यानल अथवा एप, तपाईँ के भनेर सम्झिनुहुन्छ यसलाई, के भनेर बुझ्नुहुन्छ, च्यानल पनि छ, खान एकाडेमीको एप पनि छ, वेबसाइट पनि छ। यसले हाम्रो टिचिङ प्रोसेसमा धेरै हेल्प गर्छ, म पनि युज गर्छु। मोर भिडियो भनेर यहाँ दिएको छ अझै ए रिलेटेड भनेर। अब तपाईँ लास्टमा गएर यसलाई केमा सेयर गर्न सक्नुहुन्छ, सेयर दिएको रहेछ यहाँ, फेसबुक छ होइन, ट्विटर छ, रेडिट छ। सबै मैले क्लिक गर्दै इन्डिभिजुअल देखाउनु पऱ्यो भने भिडियो एकदमै लामो बन्छ। अब म गएँ अल्जेब्रामा। अल्जेब्रामा गइसकेपछि सुरुमा छ कम्बाइन लाइक टर्म होइन, सल्भ फर अ भेरिएबल छ। मैले यहाँनिर गएर के गरेँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा क्लिक गरेँ। क्वाड्रेटिकमा ए हामीलाई क्वाड्रेटिक इक्वेसनमा क्लिक गर्दाखेरि यस्तो दियो, हेर्नुहोस् त यसको इन्टरफेस। अब फर इक्जाम्पल भनेर यहाँ दिएको छ उसैले होइन। जस्तो मैले यो क्वेसनलाई क्लिक गरेँ, यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्न पनि एकदमै सजिलो छ। यहाँनिर किबोर्ड तपाईँको स्क्रिनमै आउँछ यसरी, तपाईँले ल्यापटपको डेस्कटपको किबोर्ड युज गरिराख्नु पनि पर्दैन। जस्तो मैले यसलाई क्लिक गरेँ, x square minus 10x plus 25 equals to 0। ए यसको एन्सर आइसक्यो एक्स इक्वल्स टु 5 भनेर। अब तपाईँले प्रोसेस हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् है, कुन प्रोसेसबाट, step using factorizing by grouping, step using quadratic formula, step for the completing the square, step using direct factor method. हामीसँग सबैभन्दा पपुलर भनेको स्टेप युजिङ क्वाड्रेटिक फर्मुला अथवा step for completing the square अथवा step using factorizing by grouping भनेको छ। मैले क्वाड्रेटिकमा क्लिक गरेँ, क्वाड्रेटिक फर्मुलामा, र भ्यू सोलुसन स्टेप गरेँ। यो हेर्नुहोस् त, अब यसले कम्पेयर गरौँ, comparing with the x square plus bx plus c equals to 0, अनि ए सम ए पायो, बी पायो, सी पायो, सबै हेर्नुहोस् त। अब अघि जस्तै अब यहाँनिर तपाईँलाई quadratic equation 10 problem similar to भनेर यहाँ दिएको छ। अब यसमा क्लिक गर्नुभयो भने तपाईँले यस्तै 10वटा प्रब्लम पाउनुहुन्छ। अब तपाईँ भिडियोबाट योसँग रिलेटेड भिडियोबाट के सिक्न चाहनुहुन्छ भने यहाँ भिडियो पनि अघि कनेक्ट गराइसकेको छ यहाँ बिङले होइन। मोर भिडियो छ यहाँ, हेर्नुहोस् है, ए धेरै कुरा छन् यहाँ तल पनि छन्, similar problem from the web search, त्यस्तै खालको प्रब्लम, मोर आइटम भनेर यहाँ क्लिक गर्दा अरू देखिन्छन्, हेर्नुहोस् त है। ए अब तपाईँ यसलाई सेयर गर्न सक्नुहुन्छ, क्विज खेल्दा पनि भयो। यहाँ अरू अन्य सिमिलर प्रब्लम भनेर यो राइट ह्यान्ड साइडमा हेर्नुहोस् त है। अब त्यसै गरी म ट्रिगोनोमेट्रीमा गएँ होइन। अब सबै तपाईँले आफै टाइप गर्नुपर्ने हुन्छ। इनइक्वालिटी छ, सिस्टम अफ इक्वेसन छ। सिस्टम अफ इक्वेसनमा एकचोटि क्लिक गरौँ न। ए हेर्नुहोस् त, simultaneous equation of two variable भनेर यहाँ दिएको छ, हेर्नुहोस् त है। थ्री भेरिएबल पनि रहेछ। जस्तो यसैमा मैले क्लिक गरेँ, टाइप गर्दाखेरि हामीले यसरी टाइप गर्नुपर्ने हुन्छ है। यो चाहिँ इक्जाम्पल हो यहाँ। ए अब कुन स्टेपबाट हेर्ने त, कुन प्रोसेसबाट, using step using substitution, step using matrix, step using elimination. Matrix पनि रहेछ, हेर्नुहोस् त है, सल्भ बाई म्याट्रिक्स मेथड पनि रहेछ। मैले यसैमा क्लिक गरेँ, अब भ्यू सोलुसन स्टेप गरेँ, ए हेर्नुहोस् त है, इन्भर्स निकालेर सबै त गरिदिएको छ। ए साइमल्टेनियस इक्वेसन भनेर 10 प्रब्लम सिमिलर टु भनेर यति थियो। अब यति भएपछि हामीलाई पुगिगयो नि। अब तपाईँलाई भिडियो सँगसँगै भिडियो केटाकेटीलाई देखाउन चाहनुहुन्छ भने भिडियो पनि यहाँ अघि कनेक्ट गराइसकेको छ योसँग रिलेटेड होइन, रिलेटेड कन्सेप्ट भनेर अन्य कुरा थप पनि दिएको छ यहाँनिर। ए मोर वर्कसिटमा क्लिक गर्नु भने यहाँ वर्कसिट छ, तपाईँले पिडिएफ फाइल डाउनलोड गर्न मिल्छ यहाँबाट। हेर्नुहोस् त है, similar problem from web search भनेर दिएको छ यहाँ। अब तपाईँले सेयर गर्न सक्नुहुन्छ केमा सेयर गर्ने हो भनेर। यतापट्टि सिमिलर प्रब्लम यो राइट ह्यान्ड साइडमा हेर्नुहोस् त है, म ट्रिगोनोमेट्रीमा गएँ। फेरि ट्रिगोनोमेट्रीमा जाँदाखेरि यहाँनिर फेरि धेरैवटा अप्सन छ, हेर्नुहोस् है। लेफ्ट ह्यान्ड साइडमा मैले इभालुएटमा क्लिक गरेँ। क्लिक गर्दाखेरि यस्तो आयो है, जस्तो सेक 180 डिग्री, यसको एन्सर -1 देखाइदियो। सेक 180 भनेको -1 हैन। फेरि 10 प्रब्लम सिमिलर टु भनौँ। अनि अब सल्भ इक्वेसन छ, यो सल्भ इक्वेसन हामी टाइप गर्न सक्छौँ। यहाँ छ यो राइट ह्यान्ड साइडमा प्रोसेसहरू हैन। यो इक्जाम्पल यहाँ देखाइदिएको छ। इभालुएट छ, हेर्नुहोस् त, सिम्प्लिफाई छ, ए सिम्प्लिफाई यो छ। तपाईँले यहाँ जस्तो सुकै क्वेसन टाइप गरे पनि यो फर्मेटमा टाइप गर्नुपर्ने हुन्छ। उसले पलभरमा तपाईँलाई के गर्छ त, सल्भ गरेर एन्सर निकालिदिन्छ, हामीलाई स्टेप पनि देखाइदिन्छ। अब तपाईँको क्लासमा कति सहज होला यसरी तपाईँले आफ्नो टिचिङ गरिरहँदाखेरि, सम्झिनुहोस् त एकचोटि। त्यसै गरी म गएँ अर्कोमा क्यालकुलसमा गएँ म। अब क्यालकुलसमा जाँदाखेरि यहाँनिर डेरिभेटिभ आयो, इन्टिग्रल्स आयो, लिमिट आयो हैन। जस्तो अब स्कुल लेभललाई पहिले मैले लिमिट क्लिक गरेँ, किनभने हिजो आज हाम्रो स्कुल लेभल म्याथमेटिक्समा पनि लिमिट इन्ट्रोड्युस भएको छ, बेसिक कुरा छ लिमिटमा। मैले लिमिटमा क्लिक गरेँ। लिमिटमा क्लिक गर्दाखेरि हामीलाई इक्जाम्पलको फर्ममा यी दिइरहेछ, हेर्नुहोस् त, यी lim x tends to 0 of 5, त्यसै गरी lim x tends to 0 of 5x function 5x भनेर यहाँ दिएको छ। अब तपाईँले कुनै एउटामा क्लिक गर्नु, जस्तो यसमा क्लिक गरेँ मैले, हेर्नुहोस् है। अब हामीलाई यहाँनिर यसको एन्सर इन्फिनिटी भनेर दिइसक्यो हैन। फेरि यहाँनिर तल क्विज भनेर 10 प्रब्लम सिमिलर टु भनेर दिइसक्यो। अब योसँग रिलेटेड अन्य कन्टेन्ट पनि छ यहाँ, भिडियो पनि छ यहाँ, हेर्नुहोस् है, मोर भिडियो छ हैन। योसँग रिलेटेड पिडिएफमा डकुमेन्ट पनि छ हामीसँग, अझै अन्य इक्जाम्पलहरू पनि छन्। तपाईँले स्क्रोल गर्दै तल तल लानुभयो भने यसमा धेरै कुरा पाउनुहुन्छ। फेरि मैले डेरिभेटिभमा क्लिक गरेँ। डेरिभेटिभमा क्लिक गर्दाखेरि यसको इन्टरफेस यस्तो देखियो। इक्जाम्पलको फर्ममा हामीलाई यो हेर्नुहोस् त, कतिवटा इक्जाम्पल दिएको छ, क्विज दिएको छ हैन। मैले यो क्वेसनलाई फेरि इन्टर गरेँ, त्यहाँनिर टाइप गरेँ इक्जाम्पलको फर्ममा। अब यो प्रोसेसिङ भइरहेछ। प्रोसेसिङ भइसकेपछि यसले एन्सर निकालिदियो 3 भनेर है। यहाँ भ्यू सोल्युसन स्टेप भनेर दिएको छ, त्यो तपाईँले जानिसक्नुभयो। अब यहाँसम्म आइपुग्दाखेरि ए अब 10 प्रब्लम सिमिलर टु भनेर दियो हैन। यहाँ भिडियो पनि छन्, मोर भिडियो छ यहाँ, हेर्नुहोस् त है। अब पिडिएफ डकुमेन्ट पनि छ, पिडिएफ फाइल पनि छ, यसमा तपाईँले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ, सेयर गर्न पनि सक्नुहुन्छ यो। त्यसै गरी छ अर्को इन्टिग्रल्स। इन्टिग्रल्समा मैले क्लिक गरेँ। क्लिक गर्दाखेरि यसको होम इन्टरफेस यस्तो आयो, यसको इन्टरफेस यस्तो आयो। यहाँ इक्जाम्पलको फर्ममा हामीलाई दिएको छ है। टाइप गर्न पनि एकदमै सजिलो छ यो, हेर्नुहोस् है। यहाँ क्यालकुलसमा गएर तपाईँले क्लिक गरेपछि साइन देखिन्छ, यहाँ दिएको छ हामीलाई इन्टिग्रल है। अब तपाईँले के को गर्ने त यहाँ, जस्तो मैले यो इक्जाम्पलमा क्लिक गरेँ, ए हेर्नुहोस् त, हामीलाई यसको इभालुएट गरेर एन्सर देखाइदिइसक्यो 7x² by 2 plus 8x plus constant भनेर हैन। अब तपाईँ स्टेप हेर्न चाहनुहुन्छ भने यहाँ स्टेप पनि छ। ए अब यसको ग्राफिकल पनि देखाएको छ, ग्राफिकल पनि छ, हेर्नुहोस् त है। अब 10 प्रब्लम सिमिलर टु भनेर यहाँ देखाएको छ हैन। तपाईँ आफै क्वेसन गर्नुहुन्छ भने तपाईँ यहाँ टाइप गर्नुहोस् है। यो टाइप गर्ने फर्म छ, किबोर्ड छ, यो भर्चुअल किबोर्ड हामीलाई स्क्रिनमै देखाइदिएको छ है। किबोर्ड हामीलाई स्क्रिनमै पनि छ, यहाँबाट टाइप गर्दा पनि सजिलो हुन्छ। यो किबोर्डमा पनि तपाईँको अल्जेब्रा छ, ट्रिगोनोमेट्री छ, स्ट्याटिस्टिक्स छ, क्यालकुलस छ, म्याट्रिक्स छ हैन। फेरि लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, अल्जेब्रा क्यालकुलेटर छ, ट्रिगोनोमेट्री क्यालकुलेटर छ, क्यालकुलस क्यालकुलेटर छ, म्याट्रिक्स क्यालकुलेटर छ। मैले म्याट्रिक्स क्यालकुलेटरमा क्लिक गरेँ। क्लिक गर्दाखेरि यस्तो फर्ममा आउँछ, यो हेर्नुहोस् त है। ए हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ, म्याट्रिक्स एड पोसिबल छ हैन, matrix by scalar number possible छ हैन, 2 बाई 2 म्याट्रिक्स छ, म्याट्रिक्सको स्क्वायर पनि पोसिबल भइगयो, सब्ट्र्याक्सन पोसिबल छ है। यहाँ 2 बाई 2 र यहाँ 2 बाई 3 को म्याट्रिक्सको मल्टिप्लिकेसन रहेछ, यो पनि पोसिबल भयो। इक्जाम्पलको फर्ममा हामीलाई दिएको छ। अब तपाईँले यो एकछिन यो वेबसाइटलाई एकछिन चलाउनु पर्यो है, चलाउनु पर्यो, यसमा युज टु हुनु पर्यो। युज टु भएपछि एकदमै तपाईँलाई सहज हुन्छ। अब मैले डिटेल्समा इन्डिभिजुअली सबै टाइटलमा गएर त्यसको इन्डिभिजुअल टाइटलमा गएर क्लिक गर्दै तपाईँहरूलाई सो गरेँ भने भिडियो एकदमै लामो बन्छ। अब मैले यहाँसम्म ल्याइपुऱ्याएको छु, यहाँदेखि अगाडि बढ्ने काम तपाईँको, तपाईँ आफूले चलाउनु पर्ने हुन्छ, तपाईँ आफै युज टु हुनुपर्ने हुन्छ। अब वेबसाइट भनेको यो माइक्रोसफ्टको हो हैन, सेक्युरिटीको हिसाबले एकदमै स्ट्रङ छ, त्यसमा म एकदमै दावा गर्छु, किन माइक्रोसफ्टको भनेपछि त्यसमा डराउनु पर्ने कुरै भएन हैन। तपाईँले अब यसको वेबसाइट तपाईँलाई चाहिन्छ भने मैले स्क्रिनमा पनि राखिदिरहेको छु, हेर्नुहोस् त, mathsolver.microsoft.com भनेर तपाईँले वेब बारमा गएर तपाईँले एड्रेस टाइप गर्नुभयो भने यो खुलिहाल्छ। अब तपाईँले एन्ड्रोइडमा गएर क्लिक गर्नुभयो भने एन्ड्रोइडको लागि तपाईँलाई चाहिन्छ भने एन्ड्रोइडमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ हैन। आइओएसमा पनि छ, मैले अघि भनिसकेँ। तपाईलाई एन्ड्रोइडमा चाहिएको हो भने एन्ड्रोइडमा गएर तपाईले माइक्रोसफ्ट म्याथ सल्भर भनेर खोज्नुहोस्। यसको आइकन यस्तो छ जुन मैले स्क्रिनमा पनि राखेको छु, हेर्नुहोस् त है। अनि त्यो इन्स्टल गर्नुहोस् हैन। एन्ड्रोइडबाट अझ सजिलो हुन्छ, तपाईले फ्री ह्यान्डले पनि लेख्न सक्नुहुन्छ। त्यो फ्री ह्यान्डले लेखेको कुरा उसले आफै टेक्स्टमा कन्भर्ट गरिदिन्छ। फर इक्जाम्पल हेर्नुहोस् त, मैले फ्री ह्यान्डले टाइप गरेको कुरा उसले टेक्स्टमा कन्भर्ट गरिदियो, हेर्नुहोस् त स्क्रिनमा है। हस् त, तपाईलाई यो भिडियो कस्तो लाग्यो, यसबाट केही कुरा सिक्नुभयो भने लाइक गरिदिनुहोस् हैन, कमेन्ट पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथीहरूले पनि यसबाट केही कुरा सिक्नेछन्। र सँगसँगै यस च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा टेक्स्टसँग रिलेटेड अथवा म्याथ एजुकेसनसँग रिलेटेड यस्तै अन्य कन्टेन्टहरू म लिएर आउनेछु जुन तपाईलाई थाहा हुनेछ। नमस्ते, जय नेपाल।